माननीय सांसद, मनकारी व्यक्तित्व, युवा व्यक्तित्व, लक्ष्मीले पत्याएको व्यक्तित्व, जनताले नि पत्याएको व्यक्तित्व, विराट भक्त श्रेष्ठ। कलाकार साथीहरूलाई मिठो हरिकीर्तन राख्दिन अनुरोध गर्छु।
जय बोलो बद्रीनारायण भगवानको जय।
श्रद्धालु भक्तजन महानुभावहरू, यति बेला म मान्यज्यूलाई माथि आइदिन आग्रह गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ संघीय सांसद माननीय, यहाँको नजर जाओस्, आग्रह गर्न चाहन्छु। सबैलाई थाहा छ मान्यज्यू, यसपटक काठमाडौँ 8 नम्बरमा मान्यमा हजुरको नाम लेखियो। सबैलाई थाहा छ काठमाडौँ 8मा यसपटक सांसदको रूपमा हजुरको नाम लेखियो। कुरा आफै बुझ्नुहोस्, भक्तले ताली दिन्छन्। नाप्ता लाखौँ भन्दा माथिको देखियो, नाप्ता लाखौँ भन्दा माथिको देखियो। अझै ठुलो जाओस् ताली। बद्रीनारायणलाई बुझिदिनुहोस्, मान्यज्यू कुरा आफै बुझिदिनुहोस्। आसन ग्रहणका लागि आग्रह गर्छु। पक्कै पनि गहकिलो योगदान हुनेछ। अघि भर्खर मान्य डिपी अर्यालज्यूले पनि आएर योगदान दिनुभएको छ। धेरै मान्यज्यूहरू आउनु भएको छ। उहाँ मनकारी व्यक्तित्व हुनुहुन्छ। हाम्रो कोषाध्यक्षज्यू छलफल गर्दै हुनुहुन्छ। हामीले अपेक्षा गरेका छौँ, यतै आइबक्सेला सल्लाह गरौँला।
नेत्रपाणि दाइ, एउटा कुरा भनौँ, विराटजी र म एउटै क्षेत्रको है। फेरि मैले विचार गरेँ, म त भोटरपट्टि हो एक किसिमबाट, त्यो क्षेत्रको है भने फेरि अन्य त्यो होला भोटर भन्दाखेरि त्यो क्षेत्रको मात्रै भने।
अघि हजारौँ हजार भक्तजन थिए।
अघि भर्खर हजारौं हजार भक्त थिए, अहिले भने प्रसाद ग्रहण गर्न गए। हजुरले पनि मन खोलेर दान गर्नुहोस्, गुरुदेवले आशीर्वचन दिनुहुन्छ। फेरि पनि यहाँले सांसद पद जित्ने भए, फेरि पनि यहाँले सांसद पद जित्ने भए। एकचोटि जति हुनुहुन्छ त्यतिले ताली दिनुहोस्। हजारौं हजार दर्शक अहिले प्रसाद ग्रहणका लागि गए। हार्दिक सम्मान छ।
राजनजी, हाम्रो नन्दन हरि दाई कता जानुभयो? नन्दन हरि गौतम नेकपा एमालेको चाहिँ नगर अध्यक्ष हुनुहुन्छ उहाँ। अहिले सम्मानका साथ अमेरिकाबाट आउनुभएका कृष्णजीवी पन्त, उहाँको परिवार आउँदै हुनुहुन्छ। तनहुँ जन्मस्थान, हाल बाल्टिमोर मेरील्यान्ड अमेरिकामा बस्नु हुनुहुन्छ उहाँ। त्यो यसो गरौँ न, उहाँको सम्मानका लागि बाजा टोली त्यो बन्दीपुरैमा भन्ने गीत चाहिँ उहाँको हो। त्यो बन्दीपुरैमा भन्ने गीत निर्माण गर्ने उहाँ हो। त्यो भाकामा बजाइदिन्थ्यो उहाँको सम्मानको लागि। के अरे बन्दीपुरैमा कुनै के छ कुरै कुरैमा भन्ने छ नि एउटा,
प्रेम राजा महतको आवाजमा सजिएको यो गीत कृष्ण पन्थज्यूले रचना गर्नुभएको, हेर्नुहोस् त, सिर्जना गर्नुभएको, निर्माण गर्नुभएको, निर्माण पनि गर्नुभएको।
अनि उहाँले निर्माण पनि गर्नुभयो
उहाँकै सम्मानमा यति बेला यो बन्नीपुरैमा गीतको यो धुन।
कृष्णजीवी पन्त। उहाँलाई ससम्मान यहाँ ल्याउनुको लागि हाम्रो स्वयंसेवक भाइहरूलाई आग्रह गर्छु म, भाइ बहिनीहरू।
स्वयंसेवक साथीले हाम्रा आदरणीय व्यक्तित्वहरूलाई स्टेजमा ल्याइदिनु होला। उहाँको सम्मानमा नौबती बाजा बजिरहेको छ, उहाँहरूलाई स्टेजसम्म ल्याइदिन अनुरोध गर्छु।
90 वर्षको बुवा आमा आएर हेर्नुहोस् त यो अभियानमा फलेवास पर्वत 11बाट दान गर्नुभएको छ। फलेवास 11बाट हाम्रो ध्रुवशरणको गाउँ 16,108 जयलाल भट्टराई, सावित्रा भट्टराई आमा बुवा 90 वर्षको आमा बुवा आएर दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरेर धन्यवाद उहाँहरू सबैको जय।
नौबती बाजाका साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्छु। अब भने नौबती बाजाका साथीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। फेरि तयारी अवस्थामा रहिदिनु होला।
सहरी विकास मन्त्रालयको चाहिँ इन्जिनियर भाइ कुशल भण्डारी भाइ आउनु भएको छ। उहाँ चाहिँ भाइ कहाँ जानुभयो? इन्जिनियर भाइ कुशल भण्डारी, ए उहाँले सेवा गर्नुभएको छ यहाँ। अहिले 2 करोड जतिको काम अहिले यहाँ भइरहेछ सहरी विकासबाट। उहाँ इन्जिनियर अनुगमनको लागि आउनुभयो। बुवा चिरञ्जीवी, आमा योगमाया र अगाडि हाम्रो आदरणीय मित्र कृष्णजी पन्तज्यूलाई नाच्नका लागि मेरो अनुरोध छ। र हाम्रो कहाँ जानुभयो सङ्गीताजी, यशोदाजी, स्वस्तिका कता जानु उहाँहरूलाई? सानो बाबुले तुला दान गर्नुभएको। हरिराम, अब अलिकति पश्चिमी शैलीको तनहुँतिर चल्ने एउटा रोइला गाउनु पर्यो। ल पूजामा जानुपर्ने भएको छ मान्यज्यूलाई। यो भजनपछि म उहाँलाई समय दिन्छु, हतार नगर्नु होला, भगवान्ले सब ठिक गर्छन्। हामीले गाउँछौँ के मान्यज्यू, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले चाहिँ अपने राम भनेर गाउँछौँ। त्यही भएर हतार नगरी बसोस्, जीवन यस्तै हो। हरिराम।
रे भेटिँदैन हरि।
जपिँदैन हरि, यो चाहिँ पश्चिम शैलीको भजन। हरि राम जपिँदैन हरि, मनमा पीर नपरी बरबर आँसु नझरे।
जपिँदैन हरि मनमा पीर नपरी बरबर आँसु नझरे। जपिँदैन हरि मनमा पीर नपरी बरबर आँसु नझरे। जपिँदैन हरि मनमा पीर नपरी बरबर आँसु नझरे। जपिँदैन हरि मनमा पीर नपरी बरबर आँसु नझरे। जपिँदैन हरि मनमा पीर नपरी बरबर आँसु नझरे।
ज्वरो सोरो गयो नाचेपछि कसै नाचे। हरि राम हरि राम।